नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र मिस्टर नेपालीको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। एक समय नेपाली फिल्ममा आफ्नो वर्चस्व जमाएका अभिनेता भुवन केसीको कमब्याक फिल्म मिस्टर नेपाली शुक्रबारबाट देशभर प्रदर्शनमा आएको छ। लामो समय छोरा अनमोल केसीका करियर बनाउन अभिनयबाट दूरी बनाएका उनले यो फिल्ममा अभिनेत्री रिमा विश्वकर्मासँग रोमान्स गरेका छन्। फिल्ममा उनले दोहोरो भूमिका निभाएका छन् भने एउटा चरित्र नेगेटिभ छ। यसअघि कार्तिक 29 गतेका लागि मिस्टर नेपाली सहित 4 फिल्मले प्रदर्शन मिति घोषणा गरेका थिए, तर अघिल्लो हप्ता प्रदर्शनमा आएको हेमराज विशी निर्देशित फिल्म घामट सेरेको डरले माछा माछा 3 हप्ता र सरौतो 2 हप्ता पछाडि सर्यो। शुक्रबार मिस्टर नेपालीसँग अभिनेता शीतल केसी अभिनीत फिल्म सम्हाली राख है एकसाथ प्रदर्शनमा आएको छ। देव भूषालको लेखन तथा निर्देशन रहेको मिस्टर नेपालीमा विष्णु सापकोटा, रवि डङ्गोल, कमलमणि नेपालको पनि अभिनय रहेको छ। यो फिल्मबाट नायकमा साहिला श्रेष्ठ र नायिकामा कुसुम राउतले डेब्यू गरेका छन्। विदेशमा बस्ने नेपालको देशप्रतिको माया र गाउँमा राजनीतिलाई टेकेर हुने शोषणमा फिल्म आधारित छ। फिल्मका निर्माता प्रेम राजा दाहाल हुन्। अभिनेता भुवनको कमब्याक फिल्म भएका कारण दर्शकमा मिस्टर नेपालीप्रति एक प्रकारको आश र अपेक्षा छ। दशक अगाडि उनको टाउको पोस्टरमा राखेको भरमा फिल्मले ब्लकबस्टर व्यापार गर्थे, तर अहिले यो कुरा उनको छोरा अनमोलको हकमा लागू हुन्छ। यो फिल्मले भुवनको क्रेज जीवित छ वा चौपट भयो भन्ने कुराको लेखाजोखा गर्ने कतिपयको विश्लेषण रहेको छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। नेपाली कथानक चलचित्र मिस्टर नेपालीले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा आज 6वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 2 सोच, पोखराको सिनेप्लेक्समा 1 सो, काठमाडौँको सिभिल मलमा 1 सो, नारायणगढको जालमहलमा 1 सो र बिर्तामोडको वान स्टेप सिनेमाजमा 1 सो गरी चलचित्र मिस्टर नेपालीले आज क्युएफएक्स चेनमा 6 सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 1 सो, एफक्युबमा पनि 1 सो, बिएसआर मुभिजमा पनि 1 सो, सिडिसी सिनेमाजमा पनि 1 सो र क्यू सिनेमाजमा पनि 1 सो पाएको छ। यस्तै नेपाली कथानक चलचित्र मिस्टर नेपालीले बाहिरको सिङ्गल थिएटर्समा भने राम्रै सोच हात पारेको छ। यसैसाथ नेपाली कथानक चलचित्र मिस्टर नेपालीले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र मिस्टर नेपालीले आज पहिलो दिन बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र मिस्टर नेपालीले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 20 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरूले चलचित्र मिस्टर नेपाली हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।